कोरियन भाषा पढिरहनुहुने सम्पूर्ण विद्यार्थीहरूमा आजको अर्को भिडियोमा अन्यङहासेयो। आजको भिडियोमा कोरियन भाषा अन्तर्गत नयाँ किताबको च्याप्टर अन्तिम 60 च्याप्टरको सम्पूर्ण इम्पोर्टेन्ट मिनिङहरू लिएर उपस्थित भइसकेका छौँ। च्यानललाई सब्स्क्राइब र भिडियोलाई अन्तिमसम्म हेर्नु नभुल्नुहोला। खाइब छुचे भनेको बिमा गर्ने पक्ष दर्तावाला, अनि खनगाङ फर्म भनेको स्वास्थ्य बिमा, अनि खोयङ फर्म भनेको रोजगार बिमा, खोक्ने सेक्ताङ भनेको क्यान्टिन, स्कुल, कम्पनी आदिको क्यान्टिन, खोक्काबेल भनेको देश अनुसार राष्ट्र अनुसार, खुकमिन एनगुम भनेको नागरिक पेन्सन, अनि खुइगुक फी योङ फोहम भनेको चाहिँ फर्कने खर्च सम्बन्धी बिमा, अनि नाबिब भनेको चाहिँ भुक्तानी, नोरेङ भनेको बुढौली बुढेसकाल, अनि नुगुना भनेको जो कोही, थाङ आधा भनेको भोग्नु, अनि मिजी खोबादा भनेको चाहिँ भुक्तानी नगर्नु, मिलिन ओल्गुप भनेको बाँकी तलब, अनि फलगुम भनेको जरिवाना, अनि फेल्तोरो भनेको छुट्टै, अनि फेङ्गुन फी भनेको अस्पताल खर्च, फोसाङ भनेको मुआब्जा क्षतिपूर्ति, फोजुङ भनेको जमानत बिमा रकम, अनि फोम भनेको बिमा, अनि फोम याक्जङ भनेको बिमा सम्झौता, अनि फोमगुम भनेको चाहिँ बिमा रकम, फोहम गोमल फात्ता थादा भनेको बिमा रकम प्राप्त गर्नु, फोहम गोमल छङ्गु हादा भनेको चाहिँ बिमा रकम दाबी गर्नु, अनि फोमर्यो भनेको बिमा प्रिमियम, अनि फोमर्योरुल नेदा अथवा नाबिनादा भनेको बिमा रकम तिर्नु, अनि फोमसा भनेको चाहिँ बिमा कम्पनी, अनि फोमे खाइफादा भनेको बिमा दर्ता गर्नु, अनि फुदाम हप्ता भनेको कुनै भार बोझ नहुनु, फुसाङ भनेको चोटपटक, अनि फुजङ जगिन भनेको नकारात्मक, सामाङ भनेको मृत्यु, साबजो भनेको रोजगारदाता, अनि साहुई फोम भनेको सामाजिक बिमा, सान्चे फोम भनेको चाहिँ औद्योगिक दुर्घटना बिमा, साङ्हे भनेको चोट, साङ्हे फोङ भनेको चाहिँ दुर्घटना बिमा, सोने भनेको नोक्सान, अनि सिन्चे फोम भनेको नयाँ प्रकारको बिमा, अनि सिरप भनेको बेरोजगारी, सिल्जिक भनेको रोजगारी गुमाउनु, अनि एसाङ हादा भनेको अपेक्षा गर्नु चिताउनु, ये छोगी भनेको घाँस काट्ने मेसिन, उइर्यो फी भनेको चिकित्सा खर्च, ओइए भनेको चाहिँ इओए भनेको चाहिँ बाहेक, अनि इल सेखुम भनेको चाहिँ एकमुष्ट रकम भुक्तानी, अनि इमगुम छेबल फोजुङ फर्म भनेको तलब बक्यौता ग्यारेन्टी बिमा, इबोन आधा भनेको अस्पतालमा भर्ना हुनु, इब्जुङ भनेको प्रमाणित, अनि छाप्छो भनेको घाँस झार, छाङ्गे भनेको विकलाङ्गता अथवा अपाङ्गता, छाङ्गे फोसाङगुम भनेको शारीरिक क्षतिको क्षतिपूर्ति रकम, छेहे भनेको कामसँग सम्बन्धित दुर्घटना, अनि छन्युङ भनेको मात्र सम्बन्धित, छेगुप सिमसारुल फात्ता भनेको भुक्तानी समीक्षा प्राप्त गर्नु, अनि छिन्दांश भनेको मेडिकल रिपोर्ट, अनि छिलब्याङ भनेको रोग, अनि छङ्गु आधा दाबी गर्नु, छेगेरादा भनेको सम्झौता गर्नु, छेबुल इमगुम भनेको भुक्तानी गर्न बाँकी तलब, अनि छेआदा भनेको बहाना गर्नु, अनि चुलगुक मान्गी फोम भनेको स्वदेश प्रस्थान अथवा परिपक्वता बिमा, अनि छुलगुक एजङ सासेल वागिन्सा भनेको निर्धारित स्वदेश प्रस्थान पत्र, अनि छुङदाङ भनेको कभर गर्ने, अनि थोइजीगुम भनेको चाहिँ अवकाश भत्ता अवकाश रकम, येथेङ भनेको चाहिँ लाभ, अनि युअप खुब्बे भनेको विश्राम भत्ता, अनि हुइमाङ भनेको इच्छा चाहना, हुइमाङ भनेको इच्छा चाहना। अबको अर्को भिडियोदेखि हामी विभिन्न इम्पोर्टेन्ट कुराहरू लिएर उपस्थित हुने नै छौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न र भिडियो हेरिसक्नु भएको छ भने कमेन्टको चिनो छोड्न नभुल्नुहोला।